तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। एमालेको अग्रता कायमै, दोस्रोमा कंग्रेस र तेस्रोमा माओवादी केन्द्र। मतपेटिका संकलनमा ढिलाइ भएका कारण केही स्थानमा मतगणना गर्न ढिलाइ भएको निर्वाचन आयोगको भनाई। 281वटा स्थानीय तहमध्ये 250वटाको मतगणना जारी। राष्ट्रपति भण्डारीलाई आज भ्रमणको तेस्रो दिन श्रीलङ्काको कोलम्बोमा भव्य स्वागत। भ्रमणको क्रममा केलानिया मन्दिरमा बुद्धको दर्शन तथा पूजा अर्चना। संघीय समाजवादी फोरम नेपाल र संघीय लिम्बुवान पार्टी नेपालबीच एकीकरण। स्वायत्त प्रदेशहरूको सुनिश्चित गर्ने कार्यभार पूरा गर्नको लागि पार्टी एकता भएको प्रतिक्रिया। र दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा सहभागिता लगायत विषयमा प्रधानमन्त्री दाहाल र राजपा बीच छलफल। संविधान संशोधन गरेमा मात्र आफूहरू निर्वाचनमा सहभागी हुने राजपाको अडान। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। स्थानीय तह निर्वाचनको मतगणना देशका विभिन्न स्थानमा जारी रहेको छ। त्यस्तै उपत्यकामा भने सबै स्थानमा मतगणना जारी रहेको छ। समग्रमा हेर्दा अहिलेसम्म नेकपा एमाले अग्रस्थानमा रहेको छ। यस्तै मनाङको चामे गाउँपालिकाको प्रमुखमा एमालेका लोकेन्द्र बहादुर घले 214 मत प्राप्त गरी विजयी भएका छन्। निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसकी अनिता लामाले 173 मत प्राप्त गरेको निर्वाचन कार्यालयले जनाएको छ। उपप्रमुखमा भने कंग्रेसका मुनिन्द्र जङ गुरुङ विजयी हुनुभएको छ। उहाँले 169 मत प्राप्त गरी विजयी हुनुभएको हो। यस्तै डोल्पाको काइके गाउँपालिकामा एमाले अध्यक्षसहित प्यानल विजयी हासिल गरेको छ, जसमा एमालेका अंगत राणा 920 मत प्राप्त गरी विजयी भएका हुन्। निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उहुरा बुढाले 80 मत मात्र प्राप्त गरेका थिए। उपाध्यक्षमा राप्रपाका कुञ्जन बुढा विजयी भएका छन्। डोल्पाको सेफोक्सुण्डो गाउँपालिकामा यसअघि नै एमालेका टसी तुन्डुप गुरुङ निर्विरोध निर्वाचित भइसकेका छन्। सर्वत्र चासो र उत्सुकता रहेको चार महानगरपालिका मध्ये सबैभन्दा बढी ललितपुरका बासिन्दाले स्थानीय तहको निर्वाचनमा मतदान गरेका छन्। औसतमा महानगरपालिकामा कुल मतदाता मध्ये 75% भन्दा बढीले आफ्नो मताधिकार प्रयोग गरेको देखिन्छ। यो पहिलो चरणमा सम्पन्न निर्वाचनमा खसेको कुल मत प्रतिशत भन्दा बढी हो। पोखरा महानगरपालिकामा मतदाता संख्या 1,68,067 रहेकोमा 1,24,614 अर्थात् 75.74% मत खसेको निर्वाचन कार्यालयले जनाएको छ। क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो महानगरपालिकाको रूपमा रहेको सो महानगरपालिकामा कुल 33 वडा निर्धारण भएका छन्। पोखरा महानगरपालिकाको जनसङ्ख्या 4,14,141 रहेको छ। अन्य स्थानको अपडेट हामी समाचार सकिए लगत्तै इलेक्सन अपडेटमा जानकारी दिनेछौँ। स्थानीय तह निर्वाचन अन्तर्गत आइतबार मतदान भएका 281वटा स्थानीय तहमध्ये 250वटाको मतगणना जारी छ। निर्वाचन आयोगले सोमबार साँझ दिएको पछिल्लो जानकारी अनुसार अहिले 250वटा स्थानीय तहको मतगणना भइरहेको छ। मतपेटिका संकलनमा ढिलाइ भएको तथा सामान्य विवादका कारण केही स्थानको मतगणना सुरु हुन नसके पनि समग्र रूपमा अन्य स्थानको मतगणना भने शान्तिपूर्ण ढंगले अघि बढिरहेको निर्वाचन आयोगले जनाएको छ। हिमाली जिल्लाका मतपेटिका मौसममा सुधार आउने बित्तिकै हेलिकप्टरबाट मतगणना केन्द्रसम्म पुर्याइने पनि आयोगले जनाएको छ।
सुरु भएको छ। केही हिमाली जिल्लामा मतपेटिकाहरू ल्याउने प्रयास पनि भइरहेको छ, किनभने मौसम अलि सफा भयो भने आजै हुम्ला जिल्लाको पनि मतपेटिकाहरू आउने सम्भावना छ र केही ठाउँमा पुनः मतदान गर्नुपर्ने, जस्तै उम्मेदवारहरूको मृत्यु भएर पुनः मतदान गर्नुपर्ने र मतगणनामा केही समस्याहरू भइरहेर केही जानकारीको लागि निर्देशनको लागि केन्द्रमा पठाएका केही ठाउँहरू बाहेक अन्य ठाउँमा चाहिँ मतगणनाको काम राम्रोसँग सञ्चालन भइरहेको छ। अहिलेसम्म परिणाम
आयोगले एउटै मतपत्रमा 7 जना जनप्रतिनिधिको गणना गर्नुपर्दा ढिलाइ भएको भन्दै अहिलेसम्म औपचारिक मतगणनाको परिणाम प्राप्त नभएको जनाएको छ।
मतगणनाको कार्य चाहिँ अलिकति त्यसले गति लिन सकेको छैन, अलि ढिलो ढिलो भइरहेको अवस्था छ र संविधान सभाको चुनावको बेलामा भन्दा ढिलो भएको अवस्था छ। यो सामान्य ढिलो हुनु स्वाभाविक पनि हो, किनभने एउटै मतपत्रबाट हामीले 7-7 जना प्रतिनिधि निर्वाचित गर्नुपर्ने भएको हुनाले मतपत्र एउटा भए पनि प्रतिनिधि 7वटा चुन्ने कारणले गर्दाखेरि अलिकति टाइम चाहिँ लाग्छ नै। र अहिलेसम्म मनाङको एक ठाउँको मात्रै औपचारिक घोषणा भएको हामीलाई जानकारी प्राप्त भएको छ र मनाङको बाँकी दुईटा स्थानीय तहको पनि।
पुनः मतदान गर्नुपर्ने स्थानमा सोही स्थानमा खटिएका निर्वाचन अधिकृतले मतदानको मिति तोक्ने र उम्मेद्वारको मृत्यु भएको कालीकोट नरहरिनाथ गाउँपालिका वडा नम्बर 6 को निर्वाचनको मिति आयोगले तोक्ने प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। वडा नम्बर 6 मा राप्रपाबाट अध्यक्षमा उम्मेदवारी दिएका धनरूप बटालाको प्रहरीको गोली लागि मृत्यु भएको हो। पछिल्लो मतपरिणाम अनुसार 4 स्थानको जितसहित 50 स्थानमा नेकपा एमाले अगाडि, नेपाली कंग्रेस 1 स्थानको जितसहित 30 स्थानमा अगाडि र नेकपा माओवादी केन्द्र 28 स्थानमा अगाडि रहेको छ। श्रीलंकाको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमणको तेस्रो दिन आज श्रीलंकाको कोलम्बो स्थित केलानिया मन्दिरमा गई बुद्धको दर्शन तथा पूजा अर्चना गर्नुभएको छ। राष्ट्रपति भण्डारी मन्दिर पुग्दा केलानिया राजा महाविहारका प्रमुख महेन्द्र शङ्करा किट्ठा तथा मन्दिरका प्रमुख बसनायके निलाम लगायतले स्वागत गर्नुभएको थियो। सो अवसरमा बिहारका प्रमुख शङ्करा किट्ठाले मन्दिरको ऐतिहासिक पृष्ठभूमि र महत्व लगायत विविध पक्षबारे जानकारी गराउनुभयो। राष्ट्रपतिको भ्रमण दलमा रहनुभएका सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकी, राष्ट्रपति कार्यालयका वैदेशिक मामिला विज्ञ डाक्टर मदन कुमार भट्टराई र सचिव भूपेन्द्र प्रसाद पौडेल, परराष्ट्र मन्त्रालयका सहसचिव भृगु ढुङ्गाना, शिष्टाचार महापाल दीपक अधिकारी लगायतको सहभागिता थियो। समाचारमा अब छोटो विश्रामको पालो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय समाजवादी फोरम नेपाल र संघीय लिम्बुवान पार्टी नेपाल बीच पार्टी एकता भएको छ। सोमबार संघीय समाजवादी फोरम नेपालको पार्टी कार्यालय तिनकुनेमा आयोजित एक समारोहमा दुई पार्टीबीच पार्टी एकता भएको हो। एकीकरणपछि पार्टीको नाम संघीय समाजवादी फोरम नेपाल रहेको छ। आत्मनिर्णयको अधिकार, स्वशासन सहितको जातीय स्वायत्त प्रदेशको सुनिश्चित गर्ने कार्यभार पूरा गर्नको लागि पार्टी एकता भएको बताइएको छ।
सङ्घर्षलाई अगाडि बढाउने, पहिचानको सङ्घर्षलाई अगाडि बढाउने, समानुपातिक समावेशिताको सङ्घर्षलाई अगाडि बढाउने, सामाजिक न्याय र मुक्तिको सङ्घर्षलाई अगाडि बढाउने र यो समष्टिगत रूपले भन्ने हो भने यो मुलुकको भौगोलिक एकीकरण त भएको हो, तर भावनात्मक एकीकरण बाँकी छ। जब सबै सभ्यता र संस्कृतिका समुदायहरू, सबै समुदायहरूले जुन बेला अधिकारमा समानता पाउँछन्, जुन बेला पहिचान स्थापित हुन्छ र जुन बेला सबैले स्वायत्त र स्वशासनका उपभोग गर्छन् र जुन बेला देशको शासन सत्ता शक्ति निर्माणमा सबैको महत्त्वपूर्ण भूमिका र समानुपातिक प्रतिनिधित्व हुन्छ।
नेपाल निर्माणसँगै सुरु भएको जातीय, भाषिक, सांस्कृतिक दमनका विरुद्ध लिम्बुवान लगायतका स्वायत्त राज्य निर्माण गर्ने क्रममा बाँकी रहेका कार्यभार पूरा गर्न भेडेटार सम्मेलनको मर्मलाई आत्मसात गर्दै पार्टी एकता भएको जनाइएको छ। संविधान संशोधन र दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा सहभागिता लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र राष्ट्रिय जनता पार्टीबीच छलफल भएको छ। सोमबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा माग सम्बोधन गर्दै संविधान संशोधन गरी दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा सहभागी हुने बारे छलफल भएको हो। छलफलमा राजपाका नेताहरूले जनसङ्ख्याको आधारमा स्थानीय तहको संख्या निर्धारण गरी संविधान संशोधन गरेमा आफूहरू निर्वाचनमा सहभागी हुने पुरानै अडान दोहोर्याएका छन्। त्यसैगरी चुनाव चिन्ह उपलब्ध गराउने सम्बन्धमा पनि आवश्यक पहल गर्न प्रधानमन्त्रीलाई भनेको छलफलमा सहभागी नेता अनिल कुमार झाले जानकारी दिनुभयो।
कतिपय हामीसँग गरिएका कुराकानीहरू अगाडि बढ्न सकिरहेको थिएन। त्यही सन्दर्भमा अब यो गाउँपालिका र नगरपालिकाको सङ्ख्या बढाउनेदेखि लिएर हामीसँग विगतमा भएका तमाम कुराहरूलाई स्पिडमा अगाडि बढाउने र यो दोस्रो तहको निर्वाचनमा तपाईँहरू पनि जानुपर्छ भन्ने उहाँको ताकेता र आग्रह फेरि पनि दोहोऱ्याउनको निम्ति उहाँले बोलाउनु भएको थियो। हामीले आग्रह गरिसकेकै कुराहरूलाई हामी फेरि पनि दोहोऱ्यायौँ। संविधान संशोधन र आन्दोलनजन्य विषयहरूको सम्बोधन अनि स्थानीय तहको जनसङ्ख्याको अनुपातमा सङ्ख्या बढेपछि हामी निर्वाचनमा जान 24 घन्टा तयार छौँ र त्यसको लागि राष्ट्रिय जनता पार्टी अब निर्वाचन आयोगमा पार्टी र चुनाव चिन्ह छैन। अब यदि यो तिनवटा कुरा मिल्यो भने त्यसको बारेमा पनि विचार गर्नुपर्ने कुरा हुन्छ। त्यो आग्रह गर्दै हामीले यो तिन चारवटा कुरा भयो भने राष्ट्रिय जनता पार्टी।
छलफलमा नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, महेन्द्र राय यादव, अनिल कुमार झा र राजकिशोर यादव सहभागी हुनुहुन्थ्यो। समाचारमा पुनः छोटो विश्रामको पालो। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ। अब बाँकी समाचार। चितवनको भरतपुर महानगरपालिकामा प्रचलित निर्वाचन कानून अनुसार मतगणना गर्ने सहमति भएको छ। भरतपुर जिल्ला समन्वय समितिको कार्यालय अगाडिको कभर्ड हलमा मतगणना सुरु भएको उच्च सुरक्षा स्रोतले जनाएको छ। स्रोतका अनुसार सर्वदलीय छलफलमा विद्यमान निर्वाचन कानून अनुसार मतगणना गर्ने सहमति भएको छ। यस्तै चितवनको भरतपुर महानगरपालिकाको मतगणनामा ढिलाइ भएको भन्दै नेकपा एमाले लगायतका सर्वसाधारण मतदाताले नाराबाजीसहित प्रदर्शन गरेका थिए। भरतपुर जिल्ला समन्वय समिति अगाडिको कभर्ड हल वरिपरको क्षेत्रमा मतगणना सुरु गर्नुपर्ने माग गर्दै प्रदर्शन भएको हो। कंग्रेस र नेकपा माओवादीको चुनावी तालमेल अनुसार मेयरमा प्रधानमन्त्री पुष्पकमल दाहाल पुत्री रेणु दाहाल र नेकपा एमालेका देवी गेवाली प्रतिस्पर्धामा छन्। 3,13,003 जना मतदाता संख्या रहेको चितवन जिल्लाको भरतपुर महानगरपालिकामा मात्रै 1,50,274 मतदाता छन्। भरतपुर महानगरपालिका, इच्छा कामना गाउँपालिका तथा कालिका, रत्ननगर, राप्ती खैरहनी र माडी नगरपालिका गरी चितवन जिल्लामा 7वटा स्थानीय तह छन्। अब पालो सुन चाँदी सम्बन्धी जानकारीको। अब लागौं मौसम सम्बन्धी जानकारीतर्फ। टिभी टुडे समाचार सकियो। समाचारबाट बिदा लिनु अघि अहिलेसम्मका प्रमुख समाचार शीर्षक पुनः एकपटक। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। एमालेको अग्रता कायमै, दोस्रोमा कंग्रेस र तेस्रोमा माओवादी केन्द्र। मतपेटिका सङ्कलनमा ढिलाइ भएका कारण केही स्थानमा मतगणना गर्न ढिलाइ भएको निर्वाचन आयोगको भनाई। 281वटा स्थानीय तहमध्ये 250वटाको मतगणना जारी। राष्ट्रपति भण्डारीलाई आज भ्रमणको तेस्रो दिन श्रीलङ्काको कोलम्बोमा भव्य स्वागत। भ्रमणको क्रममा केलानिया मन्दिरमा बुद्धको दर्शन तथा पूजा अर्चना। संघीय समाजवादी फोरम नेपाल र संघीय लिम्बुवान पार्टी नेपाल बीच एकीकरण।
स्वायत्त प्रदेशहरूको सुनिश्चित गर्ने कार्यभार पूरा गर्नको लागि पार्टी एकता भएको प्रतिक्रिया। र दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा सहभागिता लगायतका विषयमा प्रधानमन्त्री दाहाल र राजपा बीच छलफल। संविधान संशोधन गरेमा मात्र आफूहरू निर्वाचनमा सहभागी हुने राजपाको अडान। टिभी टुडे टेलिभिजन एन्ड्रोइडको लागि प्ले स्टोर र एप्पलको लागि एप स्टोरमा गई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com login गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।